नेपालको भौगोलिक अवस्थिति र संवेदनशील हिमाली पर्यावरणका कारण मनसुन र उच्च हिमाली क्षेत्रमा हुने प्राकृतिक फेरबदलले बारम्बार ठूला विपत्तिहरू निम्त्याउने गरेको छ। चीनको तिब्बत क्षेत्रमा अवस्थित उच्च हिमाली भूभागबाट हिम चट्टान भोटेकोशी र त्रिशुली नदीमा आएर अचानक विनाशकारी बाढीको रूप लिँदा रसुवा र नुवाकोट त्रिशुली क्षेत्रमा ठूलो मानवीय तथा भौतिक क्षति पुर्याएको छ। विपत्तिको यो कठिन घडीमा नेपाल सरकार, सुरक्षा निकाय र स्थानीय प्रशासनले देखाएको तीव्र सक्रियता, समन्वय र प्रभावकारी उद्धार कार्य वास्तवमै सराहनीय र प्रशंसनीय रहेको छ। बाढीका कारण कैयौँ नागरिक, जलविद्युत आयोजनामा कार्यरत मजदुर र पर्यटकहरू सम्पर्कविहीन हुन पुगे। भौतिक पूर्वाधारतर्फ पनि खरबौंको क्षति भएको छ। नेपाललाई चीनसँग जोड्ने लाइफलाइन मानिएको गल्छी नुवाकोट रसुवा स्याफ्रुबेसी सडक खण्ड छेद विच्छेद बनेको छ भने दर्जनौं पक्की तथा झोलङ्गे पुलहरू बगेका छन्। मुलुकको राष्ट्रिय प्रसारण प्रणालीमा जोडिएका करिब 430 मेगावाट क्षमताका जलविद्युत आयोजनाहरू क्षतिग्रस्त भएका छन्। सरकारले के गर्यो सही काम? भयावह र चौतर्फी सङ्कटको घडीमा राज्यका सबै संयन्त्रलाई एकीकृत रूपमा परिचालन गर्नु सरकारका लागि एउटा ठूलो चुनौती थियो। सरकारको द्रुत निर्णय र अकल्पनीय परिचालन, विपत्ति आउनासाथ कुनै विलम्ब नगरी हाई अलर्ट जारी गर्दै आफ्नो सम्पूर्ण ध्यान खोज, उद्धार र राहतमा केन्द्रित गर्यो सरकारले। प्रधानमन्त्रीको नेतृत्वमा तत्काल बसेको मन्त्री परिषदको आकस्मिक बैठकले प्रभावित जिल्लाहरूमा विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्दै आपतकालीन उद्धार कार्यलाई तीव्रता दिने निर्णय गर्यो। सरकारको यो कदम कागजी निर्णयमा मात्र सीमित रहेन, बल्कि जमिनमा यसको स्पष्ट प्रभाव देखियो। नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका हजारौं दक्ष जनशक्तिलाई प्रभावित क्षेत्रमा तत्काल उतारियो। तीव्र प्रवाह भएको बाढी र पहिरोको जोखिम मोल्दै सुरक्षाकर्मीहरूले 24 घण्टा खोज र उद्धार कार्य जारी राखे। दुर्गम र सडक सञ्जाल विच्छेद भएका टिमुरे, स्याफ्रुबेसी जस्ता क्षेत्रहरूमा नेपाली सेना र निजी क्षेत्रका समेत गरी 14 भन्दा बढी हेलिकप्टरहरू परिचालन गरिए, जसका माध्यमबाट फसिरहेका सयौं स्थानीय मजदुर र विदेशी पर्यटकहरूलाई सुरक्षित स्थानमा एयरलिफ्ट गरियो। कठिन भूगोल र सञ्चार विच्छेद भएको अवस्थामा बेपत्ता भएकाहरूको खोजीका लागि ड्रोन प्रविधि र तालिम प्राप्त कुकुरहरू समेत परिचालन गरियो, जसले उद्धार कार्यलाई थप वैज्ञानिक र छिटो बनायो। मन्त्री परिषदले बाढीमा परी घाइते भएका सम्पूर्ण नागरिकको सरकारी अस्पतालमा निशुल्क उपचार गर्ने व्यवस्था मिलायो। साथै प्रभावित क्षेत्रमा चिकित्सक र औषधि सहितको टोली तत्कालै पठायो। सरकारको अर्को प्रशंसनीय पक्ष भनेको बाढी आउनासाथ तल्लो तटीय क्षेत्रका नागरिकलाई जोगाउन गरिएको व्यापक सूचना प्रवाह हो। जल तथा मौसम विज्ञान विभाग र बाढी पूर्वानुमान महाशाखाले रसुवादेखि धादिङ, नुवाकोट, गोर्खा, चितवन हुँदै नवलपरासीसम्मका त्रिशुली र नारायणी नदी किनारका बस्तीहरूमा तत्कालै मोबाइल एसएमएस र सञ्चार माध्यम मार्फत सुरक्षित स्थानमा सर्न अपिल गरे। ट्राफिक प्रहरीले पृथ्वी राजमार्ग र त्रिशुली करिडोरमा सवारी साधनहरूलाई रोकेर सम्भावित ठूलो मानवीय क्षति हुनबाट बचायो। उद्धार कार्य सराहनीय हुनुका प्रमुख कारण विगतका कतिपय विपदहरूमा सरकारी संयन्त्र ढिलो चल्ने र समन्वयको अभाव हुने गुनासो व्यापक हुन्थ्यो। सामाजिक सञ्जालदेखि सडकसम्म सरकारको खोजी हुन्थ्यो, तर यसपटक फरक दृश्य देखिएको छ। सरकार तत्काल विपद क्षेत्रमा देखियो, सिंहदरबार चलायमान बन्यो। रसुवा त्रिशुली बाढीमा सरकारले परिपक्वता र उच्च व्यावसायिकता प्रदर्शन गर्यो। प्रतिपक्षी दलहरूले समेत सरकारको यो कार्यमा ऐक्यबद्धता जनाए, जसले गर्दा सङ्कटमा मुलुक एक ठाउँमा उभिएको सन्देश दिएको छ। रातको समयमा समेत हेलिकप्टर र उद्धार टोलीहरू सक्रिय रहनु र आपतकालीन टेन्ट तथा मेडिकल सामग्रीहरू तत्कालै पुर्याइनुले राज्य आफ्ना नागरिकका लागि अभिभावकको रूपमा उभिएको महसुस भएको छ। त्यसैले यसपटक सरकारको खास आलोचना भएको छैन। भावी चुनौती। उद्धार र प्राथमिक राहतको कार्य सराहनीय भए तापनि सरकारका सामु अब पुनर्स्थापना र पुनर्निर्माणको ठूलो पहाड खडा भएको छ। हजारौं विस्थापित नागरिकलाई सुरक्षित आवासको व्यवस्था गर्नु, भत्किएका अन्तर्राष्ट्रिय सडक सञ्जाल र पुलहरूको द्रुत निर्माण गर्नु र क्षतिग्रस्त जलविद्युत आयोजनाहरूलाई पुनः सञ्चालनमा ल्याउनु आगामी मुख्य चुनौती हुन्। यसका साथै जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा बढ्दो जोखिमलाई मध्यनजर गर्दै चीन सरकारसँगको सहकार्यमा सीमापार पूर्व सूचना प्रणालीलाई अझै सुदृढ र भरपर्दो बनाउन आवश्यक देखिन्छ, ताकि भविष्यमा यस्ता आकस्मिक बाढी आउनु अगावै नागरिकलाई सुरक्षित राख्न सकियोस्। रसुवा र त्रिशुलीमा आएको भीषण प्राकृतिक विपत्तिको सामना गर्न नेपाल सरकारले देखाएको तदारुकता र उद्धार कार्य उदाहरणीय छ। प्रतिकूल मौसम र भौगोलिक विकटताका बावजुद अग्रपन्क्तिमा खटिएका सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र स्थानीय प्रशासनको योगदान अतुलनीय छ। सङ्कटको यो घडीमा देखिएको सरकारी सक्रियताले आगामी दिनमा आउने जुनसुकै विपदलाई पनि एकीकृत र योजनाबद्ध रूपमा सामना गर्न सकिन्छ भन्ने बलियो आत्मविश्वास जगाएको छ। हवस् त, आजलाई लिडलाइन यति नै। नमस्कार।